आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। मत्ती 5 अध्यायको 17 देखि 20 पदमा किन प्रभु येशूले व्यवस्था पुरा गर्नुभयो? किन प्रभु येशूले व्यवस्था पुरा गर्नुभयो? सबै क्रान्तिकारी नेताहरूले पुराना बन्धनहरू सबै तोड्छन् र परम्परागत रूपले चल्दै गरेको व्यवस्थित क्रमलाई भङ्ग गर्दछन्। तर प्रभु येशूले यस्तो काम गर्नु भएन, बरु उहाँले मोशाको व्यवस्थालाई मान्यता दिनुभयो र व्यवस्था पुरा हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। प्रभु येशूले भन्नुभयो, सबै व्यवस्था अक्षरांश पुरा नभइन्जेल व्यवस्थाबाट कुनै मात्रा वा बिन्दु बितेर जाने छैन। प्रभु येशूले पवित्र बाइबलको एक एक शब्द परमेश्वरको प्रेरणाले दिएको कुरामा विश्वास गर्नुभयो। परमेश्वरको वचनको जुनै कुरा सानो बिन्दु किन नहोस्, त्यो अर्थहीन हुँदैन। यहाँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि व्यवस्था कहिल्यै बितेर जाने छैन। प्रभु येशूले भन्नुभयो, व्यवस्थासित ख्रिस्ट विश्वासीहरूको सम्बन्ध के हो? व्यवस्था परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई दिनुभएको कानुन वा विधि विधान हो। प्रस्थान 20 अध्यायदेखि 31 अध्यायमा हामी पाउँछौँ व्यवस्थाको विषयमा, व्यवस्थाको पुस्तक लेबीमा र व्यवस्थाका सबै पुस्तकहरूमा हामी व्यवस्थाको बारेमा पाउँछौँ। तर व्यवस्थाको सारांश 10 आज्ञाहरू हुन्। प्रस्थान 20 अध्यायको 3 देखि 17 पद तपाईँ हेर्नुभयो भने तपाईँ चाहिँ पाउन सक्नुहुन्छ। व्यवस्था पालन गरेर मानिसहरूले मुक्ति पाउँदैनन्। गलाती 2:16 लेखिएको छ, व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। अब हामी बुझौँ व्यवस्थाको काम के हो त, हैन? व्यवस्थाले के गर्छ? व्यवस्थाले दुईवटा काम गर्छ। पहिलो कुरा, एक नम्बर, मानिसहरूलाई तिनीहरूको पापी अवस्थालाई देखाउनु व्यवस्थाको काम हो। रोमी 3:20 लेखिएको छ, व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। दोस्रो काम, व्यवस्थाको दोस्रो काम, प्रभु येशू कहाँ गएर उहाँको अनुग्रहमा मुक्ति पाउन प्रेरणा दिनु हो। व्यवस्था इस्राएलीहरूलाई दिएको थियो। यद्यपि व्यवस्थामा युगौं युगका सबै मानिसहरूका निम्ति लागू हुने नैतिक शिक्षाहरू पनि समावेश छन्। हामी रोमी 2:14 र 15 हेऱ्यौँ भने यस्तो लेखिएको छ, 14मा, किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। 15 पदले भन्छ, तिनीहरूले आफ्नै हृदयमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। परमेश्वरले इस्राएलीहरूलाई मानव जातिको एक उदाहरण बन्न जाति जातिको बीचमा छानेर उनीहरूलाई व्यवस्था दिनुभयो र व्यवस्थाद्वारा इस्राएलीहरूको जाँच गर्नुभयो। तर इस्राएलीहरूले व्यवस्था पालन गर्न सकेनन्, उनीहरू दोषी ठहरिए। इस्राएलीहरूलाई लागेको अनाज्ञाकारीको आरोप सारा संसारका मानिसहरूको दोष पनि प्रकट भएको छ। रोमी 3:19 लेखिएको छ, हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्।
परमेश्वरले मानिस जातिलाई दिनुभएको व्यवस्थासँग मृत्युदण्ड संलग्न थियो। यदि कुनै मानिसले व्यवस्थामा भएको एउटा आज्ञा उल्लङ्घन गर्थ्यो, त्यस मानिसलाई पुरा व्यवस्था भङ्ग गरेको आरोप लाग्दथ्यो। त्यसो भए त सबै मानिसहरूले व्यवस्था उल्लङ्घन गरे, यसैले सबै मानिसहरू मृत्युदण्ड रूपी श्राप मुनि परे। परमेश्वरको धार्मिकता र पवित्रताको माग के थियो भने मानिसहरूमाथि आउन लागेको मृत्युदण्ड कसै कसैले भोग्नै पर्थ्यो। यही कारणले प्रभु यस संसारमा आउनुभयो। आफ्नो क्रुसको मृत्युदण्ड उहाँले त्यो सजाय, त्यो मृत्युदण्ड भोग्नुभयो। प्रभु येशू निर्दोष हुनुहुन्थ्यो, तर व्यवस्था भङ्ग गर्ने दोष लागेका अपराधीहरूको सट्टामा उहाँ मर्नुभयो। यसरी प्रभु येशूले आफूलाई व्यवस्थाको अधीनमा राखिकन ती मागहरू आफ्नो जीवन र मृत्युद्वारा पुरा गर्नुभयो। यसकारण सुसमाचारको सन्देशले व्यवस्थालाई कायम राख्दछ, किनभने व्यवस्थाले जुन मागहरूको हिसाब किताब खोज्दछ ती सबै मागहरू प्रभु येशूले आफ्नो क्रुसको मृत्युले त्यस मुक्ति कमाउने कार्यद्वारा कसरी पुरा गर्नुभयो सो कुरा सुसमाचारले स्पष्ट पार्छ। यसकारण प्रभु येशूमाथि विश्वास गर्ने कुनै पनि मानिस व्यवस्थाको अधीनमा छैन, अब ऊ अनुग्रहको अधीनमा आइसकेको छ। प्रभु येशूको प्रायश्चितको कामले गर्दा ऊ व्यवस्थाको लेखाप्रति मरेको छ। व्यवस्थाले ठहराएको दण्ड एकपल्ट मात्र तिर्न आवश्यक छ। प्रभु येशूले त्यो दण्ड भोग्नुभयो र तिर्नुपर्ने दाम चुक्ता गर्नुभयो। त्यसै कारण प्रभु येशूमाथि विश्वास गर्ने कुनै मानिसले त्यो दाम फेरि तिर्नु पर्दैन। अब पापको निम्ति बलिको खाँचो पर्दैन। अब सबै इसाईहरू व्यवस्थाको अधीनमा छैन, तर पनि ऊ नेम बिनाको मानिस होइन है। अब व्यवस्थाको भन्दा बलियो साङ्लोले ऊ बाँधिएको छ, किनकि अब ऊ ख्रिस्टको व्यवस्थाको अधीनमा छ। के हामी इसाईहरू 10 आज्ञा पालन गर्नुपर्छ? व्यवस्थामा लेखिएको कतिपय नियमहरू सधैँ लागू हुन्छन्, जस्तै आफ्ना आमा बुवाको आदर गर्नु, हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको धनको लालच नगर्नु, आफ्नो छिमेकीको झुटो गवाही नदिनु। यी नियमहरू सधैँ लागू हुन्छन्। 10 आज्ञाहरूमध्ये 9वटा आज्ञा नयाँ नियममा दोहोरिएका छन्, तर ती नियमहरू तिनमा दण्ड समेत लगाइकन अब व्यवस्थाको रूपमा हामीलाई दिएको होइनन्, तर परमेश्वरका जनहरूलाई उनीहरूलाई धार्मिकतामा तालिम दिनका निम्ति ती नियमहरू दिएका हुन्। हामी दोस्रो तिमोथी 3:16 पद पढ्यौँ भने हामी पाउँछौँ। 10 आज्ञामा एउटा आज्ञा छ जुन नयाँ नियममा दोहोरिएको छैन, त्यो हो विश्राम दिन पवित्र मान्नु पर्छ भनी याद राख। अनि विश्राम दिन शनिबार हो, तर हामी शनिबार नै सङ्गति गर्नुपर्छ भन्ने चाहिँ छैन। अहिले व्यवस्थाले मागेको धार्मिकता शरीर अनुसार होइन, तर आत्मा अनुसार जिउनु हो। रोमी 8:4। धाराको उपदेशमा प्रभु येशूले व्यवस्था भन्दा उच्च स्तरको शिक्षा दिनुभयो। उदाहरणका निम्ति व्यवस्थाले यस्तो भन्छ, तिमीले हत्या नगर्नु, तर प्रभु येशूले भन्नुहुन्छ तिमीले घृणा समेत नगर्नु, हत्याको त कुरै नगर्नु। यसकारण दाराको उपदेशले व्यवस्था र भविष्यवक्ताहरूका पुस्तकका नियमहरू कायम राखेको मात्र होइन, तर ती नियमहरू बढाएको, तिनलाई विकास गरेको र तिनमा गहिरा गहिरा अर्थ लगाइएको छ। मित्रहरू, यो वचन सुन्ने सम्पूर्ण जनालाई अन्तमा एउटा पद पढ्दैछु। प्रेरित 4:12 भन्दछ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्छ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।